अवस्था छ। हामी टेन्टभित्र छौँ राइट now. ल सुँगुरको मासुमा पल्केको सोल्टिनीहरू यतातिर आउनु।
मान्छे पहिला भन्छ होला होइन
को यो मान्छे भन्छ होला।
नि।
मोटाको मान्छे भयो।
यस, तिमी चाहिँ यता भ्लग भिडियोको लागि
त्यो उसले पातले नपुग्ने।
यो चाहिँ के भन्नुहुन्छ भने गाइस, यो चाहिँ डल्ले भैँसीको मही हो।
माथि पुगेर आएको छु क्या, उँधो फेरि फर्केर अघि आएको नि त।
कहिले
गुड मर्निङ एन्ड नमस्कार सम्पूर्णमा। सेवा सेमुना झोरले जोजोलोपा फ्यापुला लसो चौपाखा भन्दै आजको नयाँ भ्लग म सुचारू गर्न चाहन्छु। तपाईहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि सन्चै छु र आजको नयाँ भ्लगमा चाहिँ तपाईँलाई म बबाल तरिकाले आज सेकुवा पोलेर हामी चाहिँ जङ्गलमा खाने हाम्रो प्लानिङ छ र त्यो प्लानिङ अनुरूप अब हामी चाहिँ साथीभाइहरूसँग मिलेर चाहिँ सेकुवा खानको लागि हामी जाँदैछौँ जङ्गलमा। आजको हाम्रो ब्लग चाहिँ बबाल हुनेछ भन्ने आशा लिएका छौँ र हामीले ड्रोन पनि लगेर जाँदैछौँ र आजको ब्लग चाहिँ कस्तो रहन्छ अन्तिमसम्म हेरेर तपाईँहरूले साथ सहयोग गर्नुहुन्छ भन्ने आशा अपेक्षा लिएको छु भन्दै म आजको ब्लग तपाईँहरू समक्ष चाहिँ वा जङ्गलमा लाँदैछु है।
अनि म ड्रोन हान्छु, त्यहाँ आउँछु।
यो भिडियो बनाउने काम भयो जेठाले भरे आधी घन्टामा सक्नु।
खोर्सानी आगो बलेकै हो।
बलो बलो
मी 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 के भन्छ बलो भनेको?
मित्रङ मित्रङ
टिका दाइ राई हो कि होइन कन्फ्युज लाग्छ घरि।
मी बलेलिसा भन्नु त भएन होला।
बोले
यो त नहाल्नु।
अभियानले ल्याउँदैछ आगो सल्काउने, सल्काइहाल्नु।
के थेरापी भन्छ अरे यसलाई?
पाउ थेरापी।
पाउ थेरापी
एकछिन एकछिन एकछिन
बेसी आएको मलाई त।
हो।
छैन छैन होइन छ कि
सर।
मसँग हिँड्छ यो मान्छे पहिला भन्छ होला होइन।
को यो मान्छे भन्छ होला।
यस्तो भन्ने मान्छेहरूले नै छोडेर जान्छ कि लास्टमा, मलाई थाहा छ।
अनि त्यहाँबाट
ए हाम्रो अर्ग्यानिक बबाल चिम्टा चिम्टा हाम्रो अभियानजीले बनाउनु भएको
म हो दाजु क्या, को दाजु फुपू हुनुहुन्छ दाजु?
बनिसक्यो है ल।
बबाल।
हाँसेको कस्तो नमिठो हाँस्छ भने तपाईँलाई हामी तान्छौँ, चिन्ता नगर्नु,
तपाईँलाई हामी तान्छौँ डोरी।
चिन्ता नगर्नु कि
तानेर फेरि माथि चाहिँ नपुऱ्याउनु, ठिक्क ठाउँमा छोडिदिनु।
चिन्ता नगर्नु होइन।
हाम्रो अचारको लागि बबाल तरिकाले यहाँ चाहिँ बन्दैछ हाम्रो टमाटर।
रेडी भयो, रेडी भयो, पाको पाको
वाउ रेडी
यो चाहिँ अझै पाएको
अर्ग्यानिक।
पाको हो, पाको। अब त
अनि यसलाई बोक्रा छिल्ने
काँचो त अचार बनाउँछ कस्तो दामीले, यो त रेडी भइसक्यो त।
न अझै पाएको।
ना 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 एकछिन पाकोस्,
पाएको त्यसो भने त पकाउनु पर्छ,
आधी गरेर यो डामु न दामी अचार हुन्छ ग्रिलिङ।
ग्रिलिङ गर्नुपर्छ के, अनि दामी हुन्छ। लु त लु,
त्यो त्यत्तिकै पनि काँचो पनि मिठो हुन्छ हौ।
यस,
अब मेरो चाहिँ कोही रहेनछ,
तपाईँको आउँदैछ त्यहाँ।
एक्लै भएको छु।
पाको पाको पाको। लु पुस्दा भइहाल्छ
यहाँ पानी हाल्यो भने फुट्छ नि फेरि।
यो त तेल लाएर यसो गऱ्यो भने हुन्छ कि,
तेल चाहिँ लाउनु पर्छ हो त्यो, पानीले त हाल्नु हुँदैन तेल।
तेल हाल्ने हो कि।
यो होइन, दुई दुई टुक्रा मात्रै यहाँनिर पोल्ने हो क्या
होइन, गोलो गोलो काट्नु न, गोलो गोलो।
पुस्छ नि यो त,
पुस गरेको।
बोल्दै बनाउनु न भिडियो। अब पुरा
यहाँ हाम्रो सर्फ सफाइ हुँदैछ टक्कसँगले। यहाँ अघि चाहिँ हामीले टमाटर टक्कसँगले गरेको।
के गर्ने भयो त, गोबरतिर नलाउने। अब
नि। यस,
मोटाको मान्छे भयो,
त्यो उसले पातले नपुग्ने।
तिमी चाहिँ यता नि।
मोटाको मान्छे भयो।
यस, तिमी चाहिँ यता प्याज त्यसरी काट्ने होइन कि तपाईँ?
त्यो उसले पातले नपुग्ने।
अब ल्याउनु म काट्छु। यति मात्रै हो कि झन् दुई पिसै, दुई टुक्रा दुई टुक्रा।
हाम्रो आगो कम भयो के हो?
एट्टेरी होइन, रपिरहेछ आगो ठिक
ठिक छ, आगो ठिक छ।
ठिक छ ल, गुड छ, गुड गुड।
छ। यो
मसलाको लागि चाहिँ हाम्रो लोहोरो र सिलौटो बब्बाल तरिकाले यहाँ रेडी भइसकेको छ।
के हो
हाम्रो टेन्ट यता रेडी छ।
अचारमा यो मसला ससला त काम लाग्छ मान्छे त यहाँको।
सिलेन पानी
सिलेन पानी स्पेसियली फर
यसो गर्नुपर्छ अनि यो चाहिँ प्रकृतिलाई चढाउनुपर्छ सबैभन्दा पहिला। हाम्रो संस्कारमा चाहिँ यो छ। ल है, यो चाहिँ हाम्रो
ए भनिदिनु न अघि चढाइसक्यो भनेर।
सिमे भुमे नाक नगेनी पर पर हट।
सिमे भुमे नाक नगेनी सबै पुर्खाहरू सबैजना। ल म खाँदैछु।
यो चाहिँ के भन्नुहुन्छ भने गाइस, यो चाहिँ डल्ले भैँसीको मही हो। हामी चाहिँ डल्ले भैँसीको मही खान्छौँ।
रेकर्ड गर्न बिर्सेछ फेरि।
ल सुँगुरको मासुमा पल्केको सोल्टिनीहरू यतातिर आउनु, मेरो खुर्सानी भ्लगको मालिकसँग आउनु होला। खुर्सानी भ्लगको मालिकले टक्क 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 तपाईँलाई यसरी चाहिँ सेकुवा चाहिँ पोलेर खुवाउने हाम्रो भाइको सुटिङमा छौँ कि के अरे भाइ?
कतिचोटि भन्नुहुन्छ हौ त। हो एकदम एकदम।
टक
त्यो अर्को एउटा उमेश सर,
वा पाको पाको युमी
ओ उमेश सर, अर्को
पाक्छ यिनीहरू त यतिको त
युमी
एउटा खिच्नु त एउटा
होला।
युमी युमी।
फुटेज सार्नुपर्छ अब। अहिले एकछिन ड्रोन हान्नु पर्यो।
हो यो पाएको होला जस्तो लाग्छ हौ।
अब त्यो टेबललाई त सारौँ हौ उसो भने है
ल टेबल यता ल्याउँ अनि टक्कसँगले पाकेको हो त,
पाकेको गर्ने हो त नि। कहाँ यो
पाकेकै हो त भाइ, पाको?
पाएको नि हो।
त्यो अलिकति मसला नलगाएर अलिक सेतो सेतो देखिएको होला है, पाको पनि होला।
अँ यो त पाकेको हो के।
ल हाम्रो ड्रोन पनि रेडी भइसकेको छ है गाइस।
भ्लग भिडियोको लागि।
गयो बिस्तारै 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 पुरा ड्रोन हानिरहनु भएको छ है। यहाँ यस्तरी ड्रोन हानिरहनु भएको छ यहाँ सर टक्कसँगले ध्यानपूर्वक गरेर हाम्रो ड्रोन चाहिँ माथि माथि पुगिसकेको अवस्था छ। हामी टेन्टभित्र छौँ राइट now. अनि हाम्रो भाइले यता चाहिँ टक्कसँगले मास अवस्था छ, हामी टेन्टभित्र छौँ राइट now. अनि हाम्रो भाइले यता चाहिँ टक्कसँगले मास पोलिरहेको छ भने यहाँ चाहिँ हाम्रो सब्जीहरू टक्क छ, हाम्रो टेन्ट यहाँ छ। अनि हाम्रो ड्रोन माथि पुगिसकेको अवस्था छ गाइस।
अझै यहाँ
हाम्रो ड्रोन यहाँ आइसकेको छ। ए ल गाइस, ल आयो है यहाँनिर।
एउटा राखौँ कस्तो भएछ
ए हाम्रो ड्रोन यहाँ पर आउँदैछ है गाइस। ल है काका भतिले पोल्नु हुँदैछ है यहाँ गजबले टक्क टक्क टक्कसँगले सेकुवा।
हात नथाहा उता फेरि हातमा च्यापै बस्छ।
जाला है जाला जाला है जाला। ओ आयो आयो। ओ गयो गयो गयो।
त्यो फेरि काँचो तास्दैन हुन्छ, उहाँ रुख छ नि, त्यो सुकेको बनाएको नै हो कि
धेरै किन बनाउनु,
म खिचेन है, राम्रो फुटेको भने यहाँ स्क्यानरमा गएर
किन के गर्नु पर्यो?
ए प्ले गरेँ।
ए खिच्नु न, खिच्नु त अब गरिसकेपछि। होइन सेकुवाको त ड्रोन अलिकति हान्नु न त माथिबाट थोरै पोल्दै गरेको होइन त भएन अरे।
भइसक्यो, पुग्न आइसक्यो कि उहाँ जे पनि भन्नुहुन्छ नि।
हवस् हवस् नखिच्नु।
ल त गर्नु त।
यो भएन भने वीरेन्द्र सिन गरेर नि 3-4 मिनट हाल्ने क्या, त्यो बिग्रेको बिग्रेको फुटेजहरू। ए ल डढिसकेछ नि,
जरो पल्टाएको पल्टाएको सुरुमै तेल हाल्नु पर्थ्यो नि अलिकति।
तेल हालिएन। अस्तिको फुटेजहरू पनि लगाउनु।
मसँग छ
ए तिखो खोइ तिखो,
यो पाकेको त निकालौँ होला है।
निकाल।
यो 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 पाएको नि हो, के को पाक्दैन यो बोसो यो पाक।
छैन
अपडेट नयाँ उ भएको छ कि
खुसी, एकदम खुसी भएँ म मात्रै। कति मलाई माथि पिट्छ मुला पिलित्त पिलित्त
चक्लै रहेछ। म यता माथि पुगेर ऊ आएको छु क्या, उँधो फेरि फर्केर अघि आएको नि त, यता यतै आउनु खोज्यो।
कहिले
कुकुरलाई पनि त्यति भन्दैन होला मान्छेले होइन।
यहाँ यतापट्टि तातो तातो यता ल्याऊ, ओइ यतापट्टि यतापट्टि।
उता मासु त जस्ताको त दिनु न दाजु त।
खोइ
ल
मासु खाउँ
ए उता सार्नु न, सारौँ सारौँ, म त सार्छु। के कसो दाजु भन्नुहोस् त।
मुलाले डाइजेस्ट गर्नु पऱ्यो है।
Who who.
बुद्धि
कता तल्लोपट्टि मात्रै
ल खिचेको ल राम्रो हुँदा गम गम ठुल्ठुलो
हो। उतापट्टि कि यता पनि आएको छ?
यता मात्रै
ए
अर्को पल्लो हो।
कालोबाट खिच्दैछु।
राम्रो होइन है।
अचारले मजाले बनायो होइन, यस्तो गरेर यस्तो गरेर खाँदाखेरि।
हो त।
भयो अब। एकछिन खान्छु होइन, खानु न। सलाद त खाएको देख्दिनँ त, प्याजहरू त साथीहरूले।
यो अब यो खाने हो नि, यो पनि खाने हो।
अब उमेश र मेरो है।
नुन नलाग्दा जस्तो भएन।
हो।
कुन साउदीहरूको त्यस्तो हुन्छ नि, केटीको भोइस निकाल्दा रिसाउँछ, केटाको यल्ला यल्ला।
ल ल
म चाहिँ अगाएँ।
उठ्न पाइँदैन।
के खाने बस्नु हुँदैन।
अरे अन्त मिया मिया कोइस
राईको छोरी लगेपछि राई हुन जान्नुपर्छ कहिले कहिले।
यो ठिक छ।
मलाई एकचोटि सोध्यो क्या त्यस्तै ससुरालीमा, हलुङ्गे देख्यो कि पित्तल देख्यो भने म त धन्नै हलुङ्गे भने, सुन देख्यो कि चाँदी देख्यो कि भन्दै सोध्छ। हलुङ्गे भन्नु नि हुन्छ।
भएको छैन त्यो केटो।
यो मारौँ न ऊ आयो तपाईँकोमा ऊ
अस्ति 1 लाख जाँदाखेरि के रातभरि नसुतेको अरे।
त्यो त होला पनि। मलाई 12-1 बजी म्यासेज गर्दै थियो।
आज चाहिँ मलाई खासमा निन्द्रा नलागेको हो, अस्ति होइन आज।
किन?
टेस्ट अफ हिमालयनले कुन बेला बिहान हुन्छ र
काका।
मजाले पाकेको
मेरो पनि 70 त पुग्यो। भोलिपल्ट काका 78 त पुग्यो।
उसलाई कस्तो पिर चिन्ता थियो, काकाको चाहिँ गयो मेरो गएन भनेर
भयो
म
पुग्यो।
खाने उता टोलीहरूलाई म सप्लाई गर्छु।
सार्दैन।
के भन्छ
अलमोस्ट भयो अब चाहिँ।
दाजु, उमेश काकाको त सुरुको त 100K नाघिसक्यो, दोस्रो पनि नाघिसक्यो, मेरो त जाँदै जाँदैन भनेर।
म एकछिन किन बोलिनँ भनेको थाहा छैन होला।
हड्डी छैन,
होइन नि,
हड्डी नै थियो क्या।
अड्क्यो
होइन नि,
किन के भयो?
सुट भइरहेछ।
प्याजले गर्दाखेरि नाकबाट धुवा निस्क्यो नि।
ए यसले यो खाँदाखेरि मेरो पनि निस्क्यो।
म तपाईँलाई लाग्यो भने म गफ गरेर सुनेर बसेको भन्ने लाग्यो होला।
ल।
कहाँबाट हुनु नि,
अथा आएको हुनुपर्छ नि त। खै चुप आएको।
त्यही त बोल्नुलाई त यहाँबाट आवाज आउनु पऱ्यो नि।
पानी पानी।
यो तपाईँलाई।